सम्पूर्ण सनातनी मित्रमा म बुद्ध पुरुषको तर्फबाट नमस्कार भन्न चाहन्छु। हामीले हिजो हिन्दूले मान्ने गौमाताको बारेमा थोरै कुरा गरेका थियौँ। आज त्यस्तै हिन्दूले पुज्ने, सम्मान गर्ने अर्थात् त्यसलाई संरक्षण गर्ने कुकुर, सर्प, कौवा, काग, पिपलको बारेमा, तुलसीको बारेमा थोरै विश्लेषण गर्नेछौँ। यसमा के के गुण छन् हामी त्यसको बारेमा कुरा गर्नेछौँ। हिजो गाईको बारेमा थोरै थोरै मात्रै गाईको बारेमा जो भनियो त थोरै मात्रै थियो, गाईको बारेमा धेरै व्याख्या गर्छ। आज हामी कुकुरको बारेमा कुरा गर्छौँ। कुकुर एक यस्तो त्यस्तो प्राणी हो जसले कहिले पनि मालिकलाई धोका दिँदैन। छोराले आमालाई दिन सक्छ, छोराले बाउलाई दिन सक्छ, श्रीमानले श्रीमतीलाई दिन सक्छ, श्रीमतीले श्रीमानलाई धोका दिन सक्छ। तर कुकुर त्यस्तो प्राणी हो जसले कसैलाई आफ्नो मालिकप्रति यति वफादार हुन्छ, ऊ आफू मर्छ र मालिकलाई केही हुन दिँदैन, उसको क्षमताले भ्याएछ भने। कुकुर त्यस्तो प्राणी हो, त्यस्तो वीर हो, त्यस्तो बहादुर प्राणी हो कुकुर, जसले कहिले पनि मालिकलाई आफ्नो क्षमताले, आफ्नो बलबुताले, आफ्नो शक्तिले भ्याएछ केही पनि हुन दिँदैन। कुकुरमा सृष्टि संरचनाको अर्थात् हुने अगाडि हुने परिवर्तन, अर्थात् जुन घरमा बसेको छ, जुन मालिकको खाइरहेको छ, उसले त्यसप्रति पूर्ण वफादार भएर क्षेत्रीय धर्मको निर्वाह गरेको हुन्छ। अर्थात् कुकुर क्षेत्रीय प्राणीमा वर्ण बाँड्ने भने कुकुर क्षेत्रीय वर्ण अन्तर्गत पर्छ। वर्ण भनेको वर्ण गर्नु, वर्ण भनेको गुणलाई वर्ण गर्नु हो। कुकुरमा जो क्षमता छ, जसरी रक्षा गर्ने क्षमता कुकुरमा छ नि, त्यो हिसाबले कुकुर क्षेत्रीय वर्ण अन्तर्गत पर्छ। कुकुरले आफ्नो मालिकप्रति इमान्दार साथ आफ्नो धर्म निभाउने भएर हामी कुकुरलाई सम्मान गर्छौँ। जसको हिसाबले कुकुर तिहार अर्थात् कुकुरलाई राम्रो तरिकाले खुसी पार्ने दिनलाई कुकुर तिहार भनिन्छ। त्यो हामीले दैनिक गर्ने हो, त्यो वर्षमा एक दिन गर्ने चाहिँ होइन। र कुकुरले आफ्नो मालिकप्रति हुने कुनै दुर्घटनाको पनि सिग्नल दिएको हुन्छ, सङ्केत गरिरहेको हुन्छ, त्यो हामीले बुझ्न जरुरी छ। यदि मालिकप्रति आपद विपद आउनु छ, ऊ घरमा कुनै विपद, उसको ऊ बसेको घरमा कुनै विपद आउनेछ भने उसले पहिले नै सङ्केत गरेको हुन्छ। र गाउँमा कुनै अनिष्ट हुनेछ भने पनि पहिले सङ्केत गरेको हुन्छ। भुइँचालो आउनेछ भने पनि पहिले सङ्केत गरेको हुन्छ, तर त्यसको सङ्केत बुझ्न नसक्नु हामीहरूको कमजोरी हो, उसको होइन। उसले पहिल्यै मालिकलाई बताइरहेको हुन्छ। कुकुर त्यस्तो प्राणी हो। हामी सनातन शास्त्रदेखि कुकुरलाई हामी पहिल्यैदेखि सम्मान गर्छौँ। हाम्रो शास्त्रमा भन्छ यमराजको वाहन पनि भनेको छ कुकुरलाई। यमराजको वाहन भन्नुको अर्थ हो अगाडि हुने जो घटनाहरू छन् त्यसको ज्ञाता अर्थात् त्यो कुकुरले जानेको छ भन्ने अर्थ हुन्छ। यदि तपाईँको घरमा कुनै पनि सदस्यलाई केही कठिन समस्या आउने अवस्था देखिएको छ, या त कुनै दुर्घटना हुनेछ, या त उसको मृत्यु हुनेछ, या कुनै कुनै दुर्घटना हुने अवस्था छ भने कुकुर पहिले सङ्केत गरिरहेको हुन्छ तपाईँको घरमा। त्यो बुझ्न जरुरी छ। त्यही भएर कुकुरलाई हामीले जहिले पनि सम्मान गर्छ, किनकि उसको वफादारिताप्रति मनुष्यमा सबैभन्दा धेरै वफादार भनेको आमाले आफ्नो सन्तानप्रति सधैँ वफादारिता निभाउनुहुन्छ। सन्तानले आमाप्रति निभाउँछ भन्ने कुरा ग्यारेन्टी कहीँ पनि छैन। छोराले बुवाप्रति निभाउँछ भन्ने कुरा नि ग्यारेन्टी छैन। तर बुवाले छोराप्रति निभाउनुहुन्छ त्यो ग्यारेन्टी हुनसक्छ, आमाले छोराप्रति निभाउनुहुन्छ त्यो ग्यारेन्टी हुन्छ नै। र सृष्टिमा कुनै पनि प्राणीले एक अर्काप्रति जो वफादारी निभाउँछ, अर्काप्रति विश्वास गर्छन्, त्यो हो कुकुर। अरू कुनै पनि प्राणी त्यस्तो छैन। सायद त्यही भएर सनातनी शास्त्रमा कुकुरलाई हामीले धेरै सम्मान गरेका छौँ र गर्छौँ पनि, गर्नुपर्छ। कुकुरले कसैलाई धोका दिँदैन, त्यसको वर्ण क्षेत्रीय अन्तर्गत पर्ने भएर घरलाई संरक्षण गर्ने, घरमा आउने आपद विपदबाट सावधानी गर्ने भएर हामीले कुकुरलाई सम्मान गर्छौँ। त्यही हिसाबले कुकुरलाई अहिले पनि हिन्दू सनातनीहरूले कुकुर तिहार अन्तर्गत कुकुरलाई सम्मान गर्ने गरिन्छ। तर कुकुरलाई एक दिन होइन त, हामीले दैनिक त्यसलाई खाना घरमा राखिसकेपछि त्यसको आवश्यकता सामानहरू पुरा गराउने, त्यसको सरसफाइदेखि लिएर सबै कुरामा ध्यान दिनुपर्छ। त्यो कुकुरको बारेमा भयो। फेरि हामी त नाग पूजा पनि गर्छौँ, अर्थात् सर्पको पूजा पनि गर्छौँ। सर्प एक त्यस्तो प्राणी हो सृष्टिमा जसले सूर्यबाट आउने परावैजनिक किरणलाई खिचेर सोसेर अर्थात् सासद्वारा आफ्नो शरीरमा ग्रहण गरेर अर्थात् फनमा धारण गर्न सक्छ। त्यही भएर हामी सर्पलाई त्यो पनि सम्मान गरेका छौँ। यदि हाम्रो सृष्टिमा सर्प नहुने भने सूर्यबाट आउने परावैजनिक किरण जसलाई रेडिएसन भन्छ त्यो सिधै मनुष्यको छालामा पर्ने भने मनुष्यलाई क्यान्सर हुन्छ। क्यान्सर भएपछि मनुष्यको हालत के हुन्छ अगाडि मैले भन्नु पर्दैन, क्यान्सर भनेपछि सबैले बुझ्नुहुन्छ। तर सर्प एउटा त्यस्तो प्राणी हो जसले सूर्यबाट आउने परावैजनिक किरणलाई आफ्नो शिरमा धारण गर्छ र मनुष्य लगायत कुनै पनि प्राणीलाई क्यान्सर हुनबाट बचाउँछ।
त्यसैले हो हाम्रो शास्त्रले सर्पलाई पनि संरक्षण गर भनेर नागको नाग देवता, सर्पलाई हामीले देवता पनि मानेको छ, नाग देवता मान भनेको पनि छ। किनकि सर्पले हामीलाई क्यान्सर हुनबाट बचाउँछ। त्यही सूर्यबाट आउने परावैजनिक किरण सिधा मनुष्यको शरीरमा पर्ने क्यान्सर हुन्छ। त्यही भएर सर्पले टोकेको मान्छेलाई पनि क्यान्सर नै हुन्छ। दुईटाको एउटै लक्षण हुन्छ। सर्पले कहिले आफ्नो शरीरमा विष उत्पन्न गर्दैन। उसले सूर्यबाट आउने परावैजनिक, सूर्यबाट आउने प्रकाशमा आउने जो परावैजनिक किरण त्यसलाई खिचेर आफ्नो शरीरमा धारण गर्ने भएर त्यसको शरीरमा त्यो विष बन्छ। उसले अरू प्राणीलाई सहयोग गर्न त्यसले विष आफूमा धारण गरेर विषलाई आफूमा धारण गरेको हुन्छ। हामीले सर्पलाई विषालु भन्छ, सर्प विषालु होइन। उसले हामीमाथि मनुष्यमा पर्ने विष जो छ नि त्यसलाई आफूमा खिचेर आफूमाथि धारण गर्ने भएर सर्पलाई विषालु। हामीले भनेको त सर्प विषालु होइन, उसले हामीलाई बचाउनलाई आफू त्यहाँ मरिरहेको हुन्छ, अर्थात् आफूमा विष धारण गरेको हुन्छ, तर आफूमाथि आरोप बोकिरहेको छ, मनुष्यले उसलाई विषालु भन्छ होइन। सर्पले सूर्यबाट आउने परावैजनिक किरणलाई आफूमा धारण गर्छ र वातावरणमा जति मिल्ने छ नि तरङ्गहरू, जो ऋणात्मक तरङ्गहरू अथवा नकारात्मक ऊर्जाहरूलाई आफूमा खिचिरहेको हुन्छ, सर्पले आफूमा धारण गरिरहेको हुन्छ। जति धेरै सृष्टिमा गर्मी हुन्छ त्यहाँ त्यति धेरै सर्प विषालु पनि हुन्छ। किनकि सूर्य जहाँ जति धेरै गर्मी हुने ठाउँमा परावैजनिक किरण पनि अति धेरै आउँछ। सर्दी हुने ठाउँमा सूर्यको परावैजनिक किरणहरू त्यति आउन सक्दैन। त्यहाँ चिसोमा सर्प कम विषालु हुन्छ, गर्मीमा सर्प धेरै विषालु हुन्छ। किनकि सूर्यबाट आउने परावैजनिक किरण गर्मीमा धेरै आउने भएर उसले धेरै खिच्छ, सर्दीमा कम आउने भएर शरीर कम खिच्छ। त्यही भएर चिसोका सर्पहरू कम विषालु हुने र गर्मीका सर्पहरू, गरम एरियाका सर्पहरू, गर्मी एरियामा हुने सर्पहरू विषालु, अति विषालु हुने भन्ने गरिन्छ। त्यो कारण कसैले बताइदिन सक्दैन, त्यो हाम्रो सनातन शास्त्रले बताउन सक्छ। किनकि हाम्रो सनातन शास्त्रमा सर्पलाई सूर्यबाट आउने परावैजनिक किरण अर्थात् प्राकृतिक सन्तुलनको, अर्थात् हाम्रो ओजन तहको जो सिस्टमबाट आउने जो असर छ हाम्रो शरीरमा त्यसलाई रोक्नको लागि बनाएको एउटा प्राणी हो। त्यही भएर हिन्दू शास्त्रले सर्पलाई पनि पूजा गरेको छ। हामीलाई सर्पले हामीलाई टोक्छ भन्ने कुरा पनि थाहा छ। हामी सनातनी हुनाले सर्पलाई पनि हामी पूजा गर्छौँ, चाहे हाम्रो दुश्मन हो। तपाईँको हाम्रो मित्रहरूले बुझ्ने भएको छैन, सर्प सबभन्दा विषालु हुन्छ भने हामी आरोप लाउँछौँ नि, त्यही हिसाबले पनि हामीले सर्पलाई पनि दुध चुसाइ खुवाइरहेको हुन्छौँ। किनकि सर्पले हामीलाई क्यान्सर हुनबाट बचाएको भएर त्यो ऋण हामी तिर्न त के सक्ने सकिँदैन, तैपनि हामी सर्पलाई कोसिस गर्छौँ दुध खुवाउन सकौँ, संरक्षण गरौँ। यदि त्यसलाई संरक्षण खाना खुवाउनु त हामी सक्दैनौँ, खुवाउँदैनौँ भने संरक्षण पनि गर्न सक्दैनौँ, त्यसलाई कमसेकम मार्न त बन्द गरिदिउँ। उसले तपाईँमाथि कहिले पनि सिधै आएर आक्रमण गर्दैन जबसम्म तपाईँले उसलाई छेड्नु, चलाउनुहुन्न, जिस्काउनुहुन्न। सर्प कहिले कसैमाथि आएर आक्रमण गर्दैन, किनकि ऊ प्राकृतिक रूपमै घिस्रेर हिँड्ने हो। घिस्रेर हिँड्ने अर्थात् उसको टाउकोमै आक्रमण गर्न थाले, कसैमाथि आक्रमण गरे मात्रै उसले प्रतिरोध गर्छ, कहिले पनि आक्रमण गर्दैन सर्पले। किनकि उसलाई थाहा छ, उसलाई अनुभूति छ, म एक प्राणी हुँ, मैले कसैलाई आक्रमण गर्नु हुँदैन। ऊ सृष्टि प्राकृतिक गुण उसमा धारण भएको रे उसले जानेको हुन्छ र प्राकृतिक गुणको आधारमै उसले आफ्नो टाउकोमा, आफ्नो फनमा सूर्यबाट आउने परावैजनिक किरणलाई सञ्चय गरेर मनुष्यलाई क्यान्सर हुनबाट बचाउनु भएर हिन्दू संस्कृतिमा सर्पलाई नाग देवता पनि भनिएको छ। त्यस्तै पिपलको बारेमा, पिपल एउटा त्यस्तो रुख हो, वृक्ष हो जसमा फुल लाग्दैन, सिधै फल लाग्छ। एक, फुल लाग्दैन फल लाग्छ। दोस्रो, उसको कहिले पनि कार्बन डाइअक्साइड उसले फ्याँक्दैन, प्राणवायु अर्थात् अक्सिजन मात्रै फ्याँक्छ। पिपलले अक्सिजन निकाल्नाले निक्ल्यो धेरै, हाम्रो सृष्टिमा धेरै अक्सिजन भयो भने मनुष्यहरू धेरै लामो समयसम्म बाँच्न सक्नेछन्। अहिले त पिपल पनि बाटोको कारणले धेरै भत्काइयो। पहिले त बाटोमा पिपल लगाइन्थ्यो, चौपारी बनाइन्थ्यो, चौतारी बनाइन्थ्यो। अब अहिले त त्यो पतन भइसके, जसको कारणले मनुष्यहरूमा धेरै जसोमा छातीको रोग, फोक्सोको रोग, कैयौँ बिमारहरू आउन थाले। अक्सिजन कमीको कारणले पनि यो बिमार हुन्छ। रगतमा कैयौँ बिमारहरू आउन थाले त्यो अक्सिजनको कारणले चाहिँ, छालामा कैयौँ बिमार आउन थाले त्यो अक्सिजनको कारणले, आँखामा कैयौँ बिमार छन् त्यो अक्सिजनको कारणले, श्वास प्रश्वासमा कैयौँ बिमार छन्, दाँतमा बिमार छ, छालामा बिमार छ, कैयौँ शरीरको हाडहरूमा बिमार छ, त्यो सबै अक्सिजन कमीको कारणले हुने हो। यदि हाम्रो प्रकृतिमा अक्सिजन सन्तुलन रहने हो भने त्यो पिपलबाट सम्भव छ, किनकि पिपलले 24 आवर 24 घन्टा नै अक्सिजन निकाल्छ। त्यस्तै तुलसी पनि सानो घाँस अर्थात् जडीबुटी अन्तर्गत पर्छ। तुलसी जडीबुटी हो, औषधि हो, जसले हाम्रो शरीरमा भएका 127वटा बिमारमा 122वटा बिमारलाई नियन्त्रण गर्न सक्छ। यो करिब करिब गाईको पिसाब जस्तै शक्तिशाली छ। उच्च रक्तचाप, निम्न रक्तचाप, वात, कफ, पित्त तीनवटा हाम्रो शरीरमा हुने त्यो तत्त्वबाट जो पञ्चतत्त्वबाट क्रियाशील भएकोमा हाम्रो शरीरमा तीन तत्त्वद्वारा हाम्रो शरीर एक्टिभ रहेको हुन्छ त क्रियाशील रहेको हुन्छ। त्यो कफ पित्त वातमा कुनै पनि एक धेरै भयो भने त्यो तुलसीको पातले हामीले खाने हो भने त्यो नियन्त्रण गर्न सक्छ, त्यो तुलसीको पातमा छ। र तुलसीले पनि कहिले पनि कार्बन डाइअक्साइड निकाल्दैन, 24 आवर नै अथवा 24 घन्टा नै 7/24 नै अहोरात्र नै उसले प्राणवायु निकाल्ने भएर तुलसीलाई जहिले पनि घरमा लगाऊ भनेको हो। त्यही भएर बिहान जो रातभरि सुतेको मान्छे बिहान जुरुक्क उठेर तुलसीको रुखमा जान्छ भने त्यो एकदम स्वस्थ हुन्छ। किनकि त्यो रातभरिको हाम्रो जो फोक्सोको जो श्वास प्रश्वास प्रक्रिया हाम्रो सुतिसकेपछि केही आराम मिल्ने भएर सुबह बिहानै हामी जुरुक्क उठेर तुलसीको नजिकै जाने भने त्यो अक्सिजनको कारणले हाम्रो फोक्सोमा भएका केही नराम्रो तत्त्वहरू आफै निस्किएर आउन पुग्छन्। त्यस कारणले उहिलेका हाम्रो ऋषिमुनिहरूले तुलसीलाई घरको अगाडि लगाऊ, त्यसलाई मठ बनाएर लगाऊ, मैरो बनाएर लगाऊ भन्ने गर्नुहुन्थ्यो। त्यो अहिले पनि चलन छ। अब हामी बुझेकाले त लगायो, नबुझेकाले नि धर्म हो, भगवान्को विष्णुको अब के रूप हो भनेर भन्नुहुन्छ। त्योभन्दा पनि हामी मनुष्यको कल्याणको लागि तुलसी भएको भएर त्यो गर्न जरुरी छ। यदि रोगबाट बच्नु छ भने तुलसी, रोगबाट बच्नु छ भने पिपल, रोगबाट बच्नु छ भने गाई, संरक्षण आफ्नो सुरक्षा गर्नु छ भने कुकुर, र सूर्यबाट आउने परावैद्युतिक किरण बच्नु छ भने यिनी सर्प, यिनी प्राणीहरूलाई बचाइराख्नु जरुरी छ। यो हाम्रो प्राकृतिक सन्तुलनका मुख्य अङ्ग हुन्। मनुष्यको जो शरीरको प्राकृतिक संरचना छ नि त्यसको सन्तुलनको लागि यी सबभन्दा महत्त्वपूर्ण कुरा हुन्। यदि हामीले यिनी कसैलाई पनि एउटालाई पनि संरक्षण गर्न सकेन मनुष्य पतन हुने कुनै समय लाग्दैन, तुरुन्तै पतन हुनेछ। किनकि अहिलेसम्म सृष्टिमा दुईटा मात्रै रुख छन् जसले अक्सिजन नै अक्सिजन निकाल्छ, त्यो हो पिपल र तुलसी। एउटा मात्रै प्राणी छ जसले अक्सिजन लिएर अक्सिजन फ्याँक्छ, त्यो हो गाई। त्यही भएर सृष्टिमा गाई मात्रै रहने हो भने, पिपल मात्रै रहने हो, तुलसी मात्रै रहने हो भने त्यो सबै प्राणी यसै पनि बच्नेछन्। त्यो हस्पिटलमा लगेर बिमारीलाई एउटा कुरा ख्याल गर्नुपर्छ, सृष्टि संरचना पिपलले तपाईँलाई दैनिक 4 टन अक्सिजन निकालेर दिइरहेको हुन्छ। तपाईँ अहिले हस्पिटलमा गएर 1 टन अक्सिजन लिनुहोस् त कति पर्दो रहेछ, कति चार्ज पर्दो रहेछ। मेरो ईश्वरले तपाईँलाई, अर्थात् तपाईँको पनि ईश्वर, मेरो ईश्वर, सृष्टि संरचनाको जो मालिक हुनुहुन्छ उहाँले हामीलाई प्रत्येक दिन एउटा पिपलमै 4 टन अक्सिजन निकाल्न सक्ने क्षमताको पिपल दिनुभएको छ। 4 टन थोरै होइन, करिब करिब 3 टन जति त उसले तुलसीले करिब अहोरात्रमै अक्सिजन निकाल्छ, त्यति सानो रुखले। त्यस्तो हामीलाई फेरि दिनुपर्छ। अहिले हस्पिटलमा गएर, अस्पतालमा गएर एउटा अक्सिजन लिनुहोस् त कति चार्ज पर्दो रहेछ तपाईँलाई, यसबारे कहिले विश्लेषण गर्नुभएको छ? विश्लेषण गर्नुहोस्। अझ पनि हाम्रो ऋषिमुनिहरूले यत्रो खोज्नु भएको थियो, तुलसीले अक्सिजन निकाल्छ, पिपलले अक्सिजन निकाल्छ, गाईले अक्सिजन निकाल्छ, सर्पले परावैजनिक किरणबाट त्यो मनुष्यको शरीरलाई क्यान्सर हुनबाट बचाउँछ। यस्ता हाम्रा ऋषिमुनिहरूले सबै कुरा खोजिसक्नु भएको थियो, खोजेर हामीलाई दिनुभएको छ। हामीले बुझ्न सकेन, त्यो हाम्रो कमजोरी हो। यति सूक्ष्म ज्ञान हाम्रो शास्त्रमा व्याख्या गरेको छ। सर्पले कुन कार्य गरिरहेछ, गाईले कुन कार्य गरिरहेछ, पिपलले कुन कार्य गरेको छ, तुलसीले कुन कार्य गरेको छ, कुकुरले कुन कार्य गरेको छ, त्यो सबै विधान, सृष्टिको नियम, प्राकृतिक सन्तुलनको सम्पूर्ण विधान हाम्रो ऋषिले हामीलाई शास्त्र मार्फत दिनुभएको छ। जुन ज्ञान कल्पको आदिमा ईश्वरले वेद ज्ञान मार्फत दिनुभयो, वेदको ज्ञानलाई ऋषिमुनिहरूले हामीलाई सम्झाउने तरिकाले सम्झाउनु भयो। हामी अझै पनि हामीले सनातन शास्त्र नपढी आरोप लगाएर र त्यसलाई गलत व्याख्या गरिन्छ भने हामीलाई पतन हुनबाट कसैले बचाउन सक्दैन। त्यही भएर सनातन शास्त्रका सम्पूर्ण विधान वैज्ञानिक छन्। तपाईँ हामीले मनाउने सनातन शास्त्रका जति चाडपर्व छन् नि त्यो मौसम अनुसार छन्, मौसम केन्द्रित छन्, प्राकृतिक सन्तुलनका विधान अनुसार छन्। तपाईँले हेर्नुहोस्, कुनै पनि चाडपर्वमा कुनै पनि चिज तपाईँलाई जो भनिएको छ नि, यो चिज खानु यो खानु भनेको छ नि, त्यो तपाईँको शरीरलाई पूर्ण रूपमा स्वस्थ राख्नको लागि प्रयोग गर्ने चिज हो। श्रावण भद्रमा हाम्रो पाचन शक्तिको आमाशय अर्थात् जठराग्नि कमजोर हुनाले दुध नपिउनु भनेको छ, त्यसैमा शिवलिङ्गमा चढाउनु के के भनेको थियो, अहिले त्यसो गलत व्याख्या गरियो। असार श्रावण महिनामा हाम्रो पाचन प्रक्रिया अति नै कमजोर हुने हुनाले दुध नपिउनु, दुध अति नै शक्तिशाली हुने भएर दुध नपिउनु या 2 महिना भनेको थियो, कति भन्दा 40-45 दिन पर्छ, त्यतिमा नखानु भनेको, नपिउनु दुध भनेको थियो। हाम्रो भित्रको हाम्रो पाचन प्रक्रियाको ज्ञान पनि हाम्रो ऋषिहरूलाई थियो। बाहिर छोड्नुहोस्, हाम्रो रगत एक एक नसाको ज्ञान हाम्रो ऋषिहरूलाई थियो। नाडी छामेर सम्पूर्ण बिमार बताइदिन्छ। अहिले त डक्टरसँग जानुहोस् त सबैसँग साधन छ, तपाईँहरूलाई सोध्छ कुन बिमार हो, कहिले देखियो, के खाएको थियो भन्दा कुनै पनि वैद्यकोसँग जानु भने उसले नाडी छामेर तपाईँलाई भन्न सक्छ के बिमार हो, तिमीले यो खाना खाएको थियो भनेर। त्यत्रो सूक्ष्म ज्ञान हामीहरूसँग थियो। नाडी, अर्काको नाडी छामेर उसले खाएको खानासम्म भन्न सक्ने ज्ञान हाम्रो सनातन शास्त्रमा छ। हामीले पढेका छैनौँ, सर्पको बारेमा व्याख्या बुझेकै छैनौँ, गाईको बारेमा बुझेकै छैनौँ। गाईलाई मैले हँसुर्न पाइनँ भनेर नेपालमा धेरैहरू धेरै छलाङ मारेको देखिन्छ।
गाई खान के अरे गाई खाना खोज्ने जो नेपालका छन् नि असुरहरू, तिमीहरूले गाई खाएको होइन त, तिमीहरूले आफ्नो वंशलाई खाइरहेको छ, आफ्नो सन्ततिलाई खाइरहेको छ। तिमीले आफ्नो सन्तति खाइरहेको हुन्छ, त्यहाँ तिमीले गाई खाएको छैन, त्यहाँ कुनै प्राणीको हत्या तिमीले गरेको छैन, आफ्नो आउने सन्ततिलाई हत्या गरेको मानिनेछ। किनकि आउने सन्तति जबसम्म त्यो गाई सृष्टिमा रहँदैन, तिम्रो सन्तति पनि गाई नरहेपछि तिम्रो सन्तति पनि रहने छैन। तर सर्प नरह्यो भने तिम्रो सन्तति रहने छैन, तिम्रो सन्ततिले क्यान्सर हुनेछ, त्यसलाई अर्बुद्र भनिन्छ। तुलसी पिपल नहुने भने अक्सिजनको सृष्टि संरचना नहुने भने सृष्टिका हरेक वस्तु टुक्रा टुक्रा भएर धुलो धुलो हुनेछ। यो बुझ्न जरुरी छ, हामीले बुझ्नुपर्छ, बिस्तारै ज्ञान अध्ययन गर्नुपर्छ। अध्ययन नगरी अझ अर्कोमाथि आरोप लगाएर केही पनि हुँदैन। त्यही भएर हामीले ज्ञान ग्रहण गरौँ। हाम्रो मन्दिर जाने विधान के हो? घन्टा किन बजाउँछ? घन्टाबाट तपाईँलाई थाहा छ धनात्मक र ऋणात्मक दुईटै ऊर्जा निक्लिन्छ। हाम्रो शरीरमा धनात्मक ऊर्जा अत्याधिक भयो भने ऋणात्मक ऊर्जा उसले प्रभावित गरेर हामीलाई बिमार हुनबाट बचाउँछ। यदि ऋणात्मक ऊर्जा अत्याधिक छ भने घन्टाबाट निक्लिने तरङ्गले हाम्रो शरीरमा ऋणात्मक ऊर्जा उत्पन्न गरेर हामीलाई क्रियाशील बनाउन सक्छ, एक्टिभ गराउन सक्छ, हामीलाई हरेक क्रियामा क्रियाशील बनाउँछ। त्यही भएर घन्टा मन्दिरहरूमा घन्टा राखिएको छ, त्यो विधान छ त्यहाँ। मन्दिरको संरचना पुरा मनुष्यको शरीर अर्थात् ब्रह्मपुरको शरीर अनुसार बनेको हुन्छ, काल्पनिक हुँदैन मन्दिरको संरचना। र मन्दिर त्यसलाई भनिन्छ जहाँ कुनै पनि पशु प्राणीको हत्या हुँदैन, त्यो मात्रै मन्दिर हो। जहाँ बलि चढ्छ त्यो मन्दिर होइन, त्यो कोत्र माई थान के के भन्ने गरिन्छ त्यो चाहिँ हो। त्यही भएर हाम्रो जो मन्दिर छन् वास्तुशास्त्र अनुसार पूर्ण सत्य, र जो मन्दिर छ मनुष्यको शरीर अनुसार बनेको छ। त्यहाँ मनुष्यको शरीरको संरचना जो छ नि, चार वर्णको ब्राह्मण क्षेत्री वैश्य शूद्रको जो संरचना मनुष्यको शरीरमै छ, त्यही संरचना अनुसार नै मन्दिर बनेको हुन्छ। त्यही भएर मन्दिरमा गएर प्रार्थना गर्ने कैयौँ कुराहरू हाम्रो शरीरले अनुभूति गरेको हुन्छ, त्यो विश्लेषण गर्न सकिन्छ। तर मन्दिर यो चाहिँ होइन जहाँ पशु हत्या हुन्छ त्यो चाहिँ मन्दिर मान्न सकिँदैन, त्यो मन्दिर होइन हाम्रो शास्त्र अनुसार। जहाँ पशु हत्या भएको छ त्यसलाई कोत भन्ने चलन छ, थान भन्ने चलन छ, त्यसलाई माई भन्ने थान चलन छ। त्यही भएर हामी जहिले पनि मन्दिर जाने गरौँ। मन्दिर गएर हामीले अन्तर्मनदेखि ईश्वरलाई धन्यवाद दियौँ, ईश्वरको प्रार्थना गरौँ, हामीले सोचेको सम्पूर्ण कुरा पुरा हुनेछ। प्राकृतिक सन्तुलनका सम्पूर्ण प्रणाली छन्, प्राणी छन्, तिनको संरक्षण गरौँ। सृष्टि संरचना सम्पूर्ण प्रणाली छ, त्यसलाई अपनाऊ। प्राकृतिक विरुद्ध कुनै पनि काम नगरौँ। यदि प्राकृतिक विरुद्ध हामीले काम गऱ्यौँ भने त्यो हाम्रो पुस्तालाई नै घातक हुनेछ। यदि हामीले गरेको गलत कार्यको परिणाम हामीले भोग्नेछौँ, अरू कसैले परास्त गर्दैन। सृष्टिमा कुनै पनि प्राणी मनुष्य नभएर केही फरक पर्दैन। कुनै एउटा प्राणी कम हुँदा बित्तिकै त्यसको भार अरू प्राणीमा पर्छ र त्यसको भार मनुष्यले झुकाउनुपर्छ। सृष्टिमा एउटा प्राणी कमी हुँदा बित्तिकै त्यसको जो मार छ नि त्यो मनुष्यमाथि पर्छ, अरू कुनै पनि प्राणीमाथि पर्दैन। किनकि सम्पूर्ण सृष्टिका सम्पूर्ण प्राणी प्राकृतिक निहित छन् र मनुष्य प्राकृतिक निहित छैन। त्यही भएर प्राकृतिक निहित प्राणीले प्रकृतिले आफू जो आफ्नो अधीनमा छ नि त्यसलाई केही पनि गर्दैन, आफ्नो अधीनमा जो छैन त्यसमाथि सबभन्दा पहिले असर परेको हुन्छ। त्यही भएर धेरैजसो जति पनि सृष्टिका जति प्राणी छन् तिनीहरू पहिले प्रायः बिमारी हुँदैन। बाँदर कहिले बिमारी हुँदैन, त्यो बिमारी भयो भने मर्छन् नै। त्यस्तै सृष्टिका धेरै प्राणी यदि मनुष्यले आक्रमण, मनुष्यले केही कुरा नगरिदिने हो भने, मनुष्यले उसलाई कुनै पनि अवरोध नगर्ने हो भने कुनै पनि प्राणी बिमारी हुँदैन, मनुष्य बाहेक। एउटा मात्रै मनुष्य जो आफू बिमारी हुन्छ त आफ्नो कारणले बिमार हुन्छ। त्यो बिमार हुने कारणबाट हामी बच्ने कोसिस गरौँ। त्यो ज्ञान सनातन शास्त्रबाट छ। त्यही भएर हामीले गाईको संरक्षण गरौँ, गाईको सम्वर्धन गरौँ, गोलाई वर्धन गर्ने कुरा गरौँ, त्यसलाई प्रचार गर्ने कुरा गरौँ, गाईको बारेमा हामीले सहयोग गरौँ, तुलसी पिपलहरू लगाउने कोसिस गरौँ, अझै पनि कुकुरलाई संरक्षण गरौँ, सर्पलाई संरक्षण गरौँ। तब मात्रै हामी सनातन संस्कृतिको सनातनी हुनेछौँ, हिन्दू धर्म, हिन्दू संस्कृतिको अनुयायी हुनेछौँ, सनातनी हुनेछौँ, आर्य हुनेछौँ। हस् त आजको लागि यति मात्रै। फेरि अघिल्लो पटक मन्दिरको बारेमा चर्चा गर्नेछौँ।